यो क्वेसन नै इम्पोर्टेन्ट छ है साथीहरू, यो सोधिरहेको छ यो क्वेसन बारम्बार। शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभर आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? हेर्नुहोस् त कसरी खतरा क्वेसन। शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था छ? 3 महिनाभित्र शिक्षक सेवा आयोग समक्ष, 3 महिनाभित्र नेपाल सरकार समक्ष, 3 महिनाभित्र शिक्षा विभाग समक्ष, 3 महिनाभित्र शिक्षा मन्त्रालय समक्ष। 3 महिना भनेको असारमा आर्थिक वर्ष समाप्त हुन्छ, असारमा आर्थिक वर्ष समाप्त हुन्छ, असारमा अब समाप्त हुन्छ, आर्थिक वर्ष समाप्त हुन्छ। समाप्त भनेको साउनबाट सुरु, अनि साउन भदौ असोजको अन्तिमसम्म, असोज भनेको 3 महिना भयो, 1 महिना 2 महिना 3 महिना भयो, 3 महिनाको अन्तिमसम्म कहाँ बुझाउने? यो क्वेसन नै इम्पोर्टेन्ट छ है साथीहरू, यो सोधिरहेको छ यो क्वेसन बारम्बार। शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ पेश गर्ने व्यवस्था शिक्षा ऐनमा रहेको छ? ल त यो मैले भन्न बिर्सिएछु, ख्याल गर्नुहोस्। कहाँ छ? आर्थिक वर्ष असारमा समाप्त हुन्छ, असारमा आर्थिक वर्ष समाप्त हुन्छ, साउन भदौ असोज, ल भन्नु। 3 महिनाभित्र नेपाल सरकार समक्ष है। यो क्वेसन इम्पोर्टेन्ट छ है साथीहरू, यो क्वेसन इम्पोर्टेन्ट छ है, यो क्वेसन मैले इम्पोर्टेन्ट भनिदिइरहेको छु। शिक्षक सेवा आयोगको प्रत्येक आर्थिक वर्षको समाप्त भएको कति समयभित्र सो वर्षभरमा आफूले गरेका काम कारबाहीको वार्षिक प्रतिवेदन कहाँ? असारमा आर्थिक वर्ष समाप्त हुन्छ, त्यसपछि साउन भदौ असोजसम्म कहाँ बुझाउने? असोजसम्म 3 महिनाभित्र भनेको असोजसम्म, 1 2 3, 3 महिनाभित्र भनेको असोजसम्म नेपाल सरकार समक्ष बुझाउने, असोजको अन्तिमसम्म।